जहाँसम्म गोर्खाल्यान्डको कुरा छ, गोर्खाल्यान्डको मुद्दा कुरा छ, यसमा पनि भाजपा पनि यही रहनेछ। के बगर भनेको जस्तो गर्नेछ, के डराएको जस्तो गर्नेछ र आफैले म बचाउँछु भनेर मानिसहरूको एउटा आश्वासनलाई दिएर आफ्नो लागि ताली बटोर्ने मात्रै काम हुनेछ। तर आज त डबल इन्जिन सरकारको उनी पनि भाग हुनुहुन्छ। अब त सल्लाह गर्ने र त्यसपछि दबाउ दिने कुरा होइन नि त, उनको त डिमान्ड स्पष्ट पहिलेदेखि नै थियो। अब त उनले सरकारको पार्ट भएर सरकारमा इम्प्लिमेन्ट गर्ने एउटा समय आएको छ नि। यसले गर्दा अब अल पार्टी मिटिङ गरेर के सल्लाह गर्नु, अल पार्टी मिटिङ गरेर के गर्नु, रेजोल्युसन पास गर्नु, त्यो त कतिपल्ट गरिसकेको छ। अल पार्टी मिटिङ गरेर चाहिँ के सल्लाह गर्नु, के माग्ने भनेर सल्लाह गर्नु, त्यो पनि अलरेडी भनिसकेको छ सबले कि हामी गोर्खाल्यान्ड नै चाहन्छौँ भनेर। तर आज त अल पार्टी मिटिङको समय होइन, आज त सरकारमा बसेर एक्सन लिने समय हो नि त। उनी त सरकारको भाग हो, गठबन्धनको पार्ट हो, उनकै पार्टीका सदस्यहरू त एमएलए बनेर गएका छन्। उनको सत्ता केन्द्रमा पनि, केन्द्रको सत्तामा पनि उनको भाग छ, राज्यको सत्तामा पनि उनको भाग छ। डबल इन्जिन सरकार हो, अब के को लागि चाहिँ अल पार्टी गर्नु? मलाई यसैले गर्दा लाग्छ यो चाहिँ अल पार्टी मिटिङको जो कुरा छ यो चाहिँ अलिक अप्रासङ्गिक लाग्यो मलाई। अब त भाजपाले नै जवाब दिनुपर्छ र मलाई लाग्छ यो निश्चय नै भाजपाले गर्नु सक्ने एउटा समाधान होइन यो, किनभने उनीहरूको इरादा नै छैन समाधान दिने। जब 1961मा कङ्ग्रेस सरकार भएको बेलामै त्यस समय बिसी रहेको समयमा नै यस क्षेत्रमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ पहाडी क्षेत्रहरूमा नेपाली भाषाले अफिसियल मान्यता पाइसके पश्चात यो सबै डर र यो सबै आश्वासनको आवश्यकतै के छ र? यो चाहिँ भाजपाको पोलिटिक्स हो।
गोर्खा एउटा प्रतिनिधित्व गरिराख्नु भएको छ है। विशेष चाहिँ अहिले अलिकति यहाँनिर क्षेत्रीय मुद्दामै आउँ, अलिकति अलग राज्य गोर्खाल्यान्ड भनेको दीर्घकालीन माग लामो समयदेखि थाँतीमा रहिरहेको छ। अच्छा, यो समस्या यहाँनिर एउटा गाडे घाउ जस्तो नै देखिन्छ। यो माथि पटक पटक आन्दोलन छेडिन्छ, तर पछि आएर घोडा टेकेर व्यवस्था भित्रिन्छ। तर कहीँ कतै यसपालि पनि अवस्था त्यस्तो नै देखा पर्दैछ, जो चाहिँ संवैधानिक एउटा व्यवस्था भनिरहेको यहाँ अवस्थाहरू छ, जो गठबन्धन रहेका जति पनि राजनीतिक दलहरू छ। तर धेरै जस्तो यहाँनिर पछिल्लो समयदेखि अहिलेसम्मको साथ समर्थन भनेको चाहिँ अलग राज्य गोर्खाल्यान्डलाई व्यवस्थालाई दिएको त पटक्कै होइन। तथापि यहाँनिर जति पनि म्यान्डेटमा भएका राजनीतिक दलहरूले चाहिँ पछि आएर घोडा टेकेर यहाँनिर व्यवस्था भित्राउँछन् नि। अब यो माथि चाहिँ कङ्ग्रेसको पार्टीबाट किन तपाईँ एउटा गोर्खा हुनको नाताले अब यसलाई चाहिँ कसरी
हेर्नुहोस्, तपाईँले जो भन्नुभयो कतै कतै व्यवस्थाप्रति नै जान्छ भन्नुभयो तपाईँले भन्नुभयो, कतै कतै होइन, निश्चित नै हो, अलरेडी भनिसकेकै छ, जिटिआर भनेर स्पेल आउट गरिसकेकै छ र यसले अब त्यो शङ्काको दायरामा छैन, यो त पक्कै निश्चित नै हो।
ज्यू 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 ज्यू
र यही प्रवृत्ति पछिल्लो सालहरूमा देखाइरहेको छ। तर अचम्म कुरो, त्यो जिटिएको लागि मुख लोभ्याउँदा पनि जिटिआरको लागि मुख लोभ्याउँदा पनि जिटिआर पनि त दिएको छैन। भाजपाले त आफ्नो मुठी खोलेर केही भनेकै त छैन। 15 सालमा मुठीमा छ मेरो भन्छ, तर के छ आश्वासन मात्रै दिइरहेको छ र यो आश्वासनको सिलसिला चलिरहन्छ। तर भाजपालाई मुस्किल चाहिँ हुन्छ, किनभने अहिलेसम्म त भाजपाले भन्थ्यो हामी दिनु चाहन्छौँ तर राज्य सरकार मान्दैन। तर अब त डबल इन्जिन सरकार या ट्रिपल इन्जिन सरकार जे पनि आओस्, अब त भाजपाले नै जवाब दिनुपर्छ। र मलाई लाग्छ यो निश्चय नै भाजपाले गर्नु सक्ने एउटा समाधान होइन यो, किनभने उनीहरूको इरादा नै छैन समाधान दिने। जहाँसम्म कङ्ग्रेसको तपाईँले प्रश्न गर्नुभयो, अब कङ्ग्रेस त यति बेला म्यान्डेट पाएको पार्टी नै होइन। यहाँ हामीले म्यान्डेट पाएको छैनौँ, कुनै पनि लेभलमा हामीले म्यान्डेट पाएको छैनौँ, न एसेम्ब्लीमा पाएको छौँ न पार्लियामेन्टमा पाएको छौँ। तरै पनि इतिहास हामीले हेऱ्यौँ भने तपाईँलाई थाहै छ, मैले यो कुरो घरिघरि भनिआएको छु, यदि यहाँ इतिहासमा केही भएको छ भने, राजनैतिक केही समाधानको तर्फमा बाटोमा केही भएको छ भने त्यो कङ्ग्रेसको समयमा नै भएको छ। हालैमा मुख्यमन्त्री शुभेन्दु सरकारजीले भन्नुभयो कि सर्व बङ्गालमै बङ्गला भाषा प्रयोग हुनुपर्छ भनेर अलिकति एकछिन आतङ्कित पनि भयो। त्यसपछि हाम्रो माननीय सांसदजीले चिठी लेख्नुभयो, चिठी लेखेर होइन, फेरि उनले पनि क्ल्यारिफिकेसन दिनुभयो, होइन यो क्षेत्रमा चाहिँ यो लागू हुँदैन, नेपाली भाषा नै लागू हुन्छ भनेर उहाँले भन्नुभयो। यो मलाई अचम्म लाग्छ यो प्रकारको तमासा, यो त मलाई मिली भगत जस्तो लाग्छ, र म कुटेको जस्तो गर्छु तिमी रुएको जस्तो गर्नु भनेको जस्तै। जब 1961मा कङ्ग्रेस सरकार भएको बेलामै त्यस समय बिसी रहेको समयमा नै यस क्षेत्रमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ पहाडी क्षेत्रहरूमा नेपाली भाषाले अफिसियल मान्यता पाइसके पश्चात यो सबै डर र यो सबै आश्वासनको आवश्यकतै के छ र? यो चाहिँ भाजपाको पोलिटिक्स हो। डराएको जस्तो गर्नु, फेरि आश्वासन दिएको जस्तो गर्नु, अनि त्यसैमा आफ्नो लागि तालीहरू बटोरेर जानु, यो उहाँको एउटा पोलिटिक्स। र यसैले गर्दा जहाँसम्म गोर्खाल्यान्डको कुरा छ, गोर्खाल्यान्डको मुद्दा कुरा छ, यसमा पनि भाजपा पनि यही रहनेछ।
के भनेको जस्तो गर्नेछ, के डराएको जस्तो गर्नेछ र आफैले म बचाउँछु भनेर मानिसहरूको एउटा आश्वासनलाई दिएर आफ्नो लागि ताली बटोर्ने मात्रै काम हुनेछ। तर कङ्ग्रेसको जसो मैले भने, जब कङ्ग्रेस उपयुक्त समयमा, जब उपयुक्त मञ्चमा हामी पुग्नेछौँ, निश्चय नै पुरानो इतिहासले देखाउँछ कि यदि यहाँ केही हुनसक्छ भने, यदि यहाँ कुनै प्रकारको समाधान जो जनाकाङ्क्षालाई पुरा गर्ने, जनाकाङ्क्षालाई बोक्ने समाधान हुनसक्छ भने त्यो कङ्ग्रेसले नै गर्न सक्छ। किनभने 1961मा यहाँ अफिसियल ल्याङ्ग्वेज बनाउने हामी हो, 1992मा एउटा नेसनल हामीले 8 सेड्युलमा भाषालाई गाभ्ने हामी हो, जिटिए दिने हामी हो, डिजिएससी दिने हामी हो, 6 सेड्युलको बिल पार्लियामेन्टमा पुर्याउन पेश गराउने हामी हौँ। सबै जति पनि यहाँ उपलब्धिहरू छ कङ्ग्रेसको बेलाकै भएको र इतिहासले देखाउँछ कि भविष्यमा पनि यदि केही हुन्छ भने यो कङ्ग्रेस सरकारकै समयमा हुन्छ। जब हामीले म्यान्डेट पाउनेछौँ, उपयुक्त समयमा म्यान्डेट पाए अनुसार जब हामीले जे काम गर्नेछौँ, जनाकाङ्क्षालाई बोकेर काम गर्नेछौँ।
भोलिको दिनमा तपाईँहरूको यदि म्यान्डेट भएर सरकार बनियो भने चाहिँ अलग राज्य गोर्खाल्यान्ड सम्भव छ?
मैले जसो भने, जब आज हाम्रो म्यान्डेटमै छैन, मैले यसमा टिप्पणी गर्नु चाहिँ केवल एउटा स्पेकुलेसन मात्रै हुन्छ, यो उपयुक्त हुन्छ।
होइन, भोलिको दिनको
र भोलिको दिनमा जब हामी म्यान्डेट पाउँछौँ, म्यान्डेट अनुसार निश्चय नै यो
जब म्यान्डेट हुन्छ तब जब तपाईँहरूको सरकार बन्ने यदि बनिहाल्यो भने चाहिँ अलग राज्य गोर्खाल्यान्ड
बनिहाल्यो पछि होइन, बनिन्छ, 29मा बनिन्छ हाम्रो सरकार, हाम्रै सरकार बनिन्छ र त्यो समयमा यो अलग राज्य गोर्खाल्यान्डको मुद्दालाई हामी सम्बोधन गर्नेछौँ।
त्यो समय चाहिँ अलग राज्य गोर्खाल्यान्ड सम्भव छ। अझै यहाँनिर अलग राज्य गोर्खाल्यान्डको डिमान्ड यहाँनिर पटक पटक गरिरहेको छ। यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूको बयानबाजी पनि त्यही छ, अलग राज्य गोर्खाल्यान्ड हाम्रो मेन मुद्दा नै त्यो भनिरहेको। तर पछाडि आएर चाहिँ
म तपाईँसँग अलिकति डिसएग्री गर्छु तपाईँसँग। क्षेत्रीय पार्टीले पनि भनेको छैन हाम्रो मुद्दा गोर्खाल्यान्ड भनेर।
होइन, अलग राज्य गोर्खाल्यान्ड चाहिँ उनीहरूको मुद्दा हो भनेर चाहिँ उहाँहरूको बयान पटक पटक आउँछ। तर पछि आएर चाहिँ फेरि अब एउटा व्यवस्थामा अब घोडा टेकिरहेको अवस्थाहरू स्पष्ट छ। अहिले पनि यहाँनिर हेर्नु भने अलग राज्य गोर्खाल्यान्डको डिमान्ड गर्ने एक दुईवटा समूहहरू अहिले होडबाजीमा देखिन्छ है, अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने। र केही दिन अगाडि मात्रै सर्वदलीय बैठक पनि बोलाइएको थियो, अल पार्टीका प्रेसिडेन्ट सेक्रेटरीलाई बोलाएको थियो। जो पार्टी अल पार्टी बोलाइएको मिटिङमा चाहिँ सिर्फ एउटै मात्रै मुद्दा रहेको थियो, अलग राज्य गोर्खाल्यान्डमाथि चर्चा हुनुपर्छ भन्ने। तर त्यहाँनिर धेरैवटा राजनीतिक दलका प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू पठाइयो, तर अध्यक्ष र महासचिव भनेको उपस्थित भएन। र अब यहाँ अहिले हालैमा हेरौँ भने गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङको पनि एउटा स्पष्ट बयान आइसकेको छ। आगामी महिनामा चाहिँ उहाँले अल पार्टी मिटिङ डाकेर अलग राज्य गोर्खाल्यान्ड मुद्दामाथि नै यो प्रसङ्गमा नै एउटा तर्क गर्ने भन्ने छ। के लाग्छ यो, यसले अब कसरी हेर्नु मिल्छ भन्ने?
मलाई उनको यो प्रस्ताव अलिक अप्रासङ्गिक लाग्यो। पहिले जब उनको सरकार थिएन बङ्गालमा, भनौँ न राज्यमा उनको स्टेक थिएन, अन्त सेन्टरमा त उनी जोडिएकै हुनुहुन्थ्यो। त्यो समयमा सबै पार्टी मिलेर आउँ, हामी सल्लाह गरौँ, सरकारमा दबाब पुर्याउँ भन्ने कुरा प्रासङ्गिक हुन्थ्यो। तर आज त डबल इन्जिन सरकारको उनी पनि भाग हुनुहुन्छ। अब त सल्लाह गर्ने र त्यसपछि दबाब दिने कुरा होइन नि त, उनको त डिमान्ड स्पष्ट पहिलेदेखि नै थियो। अब त उनले सरकारको पार्ट भएर सरकारमा इम्प्लिमेन्ट गर्ने एउटा समय आएको छ नि। यसले गर्दा अब अल पार्टी मिटिङ गरेर के सल्लाह गर्नु, अल पार्टी मिटिङ गरेर के गर्नु, रेजोल्युसन पास गर्नु, त्यो त कतिपल्ट गरिसकेको छ। अल पार्टी मिटिङ गरेर चाहिँ के सल्लाह गर्नु, के माग्ने भनेर सल्लाह गर्नु, त्यो पनि अलरेडी भनिसकेको छ सबले कि हामी गोर्खाल्यान्ड नै चाहन्छौँ भनेर। तर आज त अल पार्टी मिटिङको समय होइन, आज त सरकारमा बसेर एक्सन लिने समय हो नि। उनी त सरकारको भाग हो, गठबन्धनको पार्ट हो, उनकै पार्टीका सदस्यहरू त एमएलए बनेर गएका छन्। उनको सत्ता केन्द्रमा पनि, केन्द्रको सत्तामा पनि उनको भाग छ, राज्यको सत्तामा पनि उनको भाग छ, डबल इन्जिन सरकार हो। अब के को लागि चाहिँ अल पार्टी गर्नु? मलाई यसैले गर्दा लाग्छ यो चाहिँ अल पार्टी मिटिङको जो कुरा छ यो चाहिँ अलिक अप्रासङ्गिक लाग्यो मलाई।
यो के लाग्छ तपाईँलाई, यो अहिले डबल इन्जिनको कुरा पटक पटक उठिरहेको छ, डबल इन्जिनकै सरकार पनि बनिरहेको छ। अब यो अवस्थामा चाहिँ जुन मुद्दा छ, क्षेत्रीय मुद्दा, यो माथि राज्य सरकार अनि केन्द्र सरकार डबल इन्जिनै सरकार कतिको यसमाथि अब गम्भीर छ भन्ने लागेको?
हेर्नुहोस्, गम्भीरताको प्रमाण दिने काम त उनीहरूको, त्यो त मैले सर्टिफिकेट दिएर हुँदैन। आज मौका उनीहरूकोमा छ, बल उनको कोर्टमा छ, अब बललाई कता फ्याँक्ने हो त्यो उनीमाथि छ। त्यो बारेमा मैले भनेर त केही हुँदैन, म त उनीहरूको टिमको पार्ट पनि होइन, मेरो सरकार पनि छैन, हामी न केन्द्रमा छौँ न राज्यमा छौँ।
होइन, कसरी चाहिँ हेर्नु भएको छ तपाईँहरू एउटा विपक्षको एउटा पक्षबाट चाहिँ हेर्दाखेरि?
जसो मैले भने, मलाई पत्यार त लाग्दैन इतिहास हेर्दा।
इतिहास जब हेर्छु भाजपाको इतिहासको जो भाजपाको इतिहास हेर्छु, मलाई पत्यार त लाग्दैन, तर मलाई गलत प्रमाण गर्ने कर्तव्य त उनीहरूको हो नि त।
तयार छ कि छैन भन्ने लागेको नि तपाईँलाई?
उनीहरूले आफ्नो कामद्वारा मलाई गलत प्रमाणित गर्नु पर्यो। जहाँसम्म म छु मलाई लाग्दैन उनीहरूले केही समाधान गर्छ भनेर। डबल इन्जिन सरकार उनीहरूले पाउनुभयो, तर डबल इन्जिन सरकारको डबल फेलियर हुन्छ जस्तो मलाई लाग्छ।
यहाँनिर अब अलग राज्य गोर्खाल्यान्डको प्रसङ्ग एकतर्फ छ, एकतर्फ यहाँ छैटौँ अनुसूचीको कुराहरू पनि यहाँनिर यो पहल पनि कहीँ कतै चाहिँ छेडिँदैछ। यो सँगसँगै कतिपय यस्ता राजनीतिक दलहरू पनि छ, दार्जिलिङलाई चाहिँ सिक्किम मर्जर गर्नुपर्छ भन्ने पक्षधारहरू पनि देखिन्छ। त्यसो भने अब गोर्खा जातिले न्याय पाउनको लागि चाहिँ कुन सही मार्ग हो भन्ने लाग्यो?
यस्तो जो धेरै प्रकारको आवाजहरू आउँदैछन् नि, अलग अलग आवाज, कोही कन्ट्राडिक्टरी पनि छ कति आवाजहरू, यसको जिम्मेदारी चाहिँ म भाजपा सरकारलाई नै मान्छु। किनभने भाजपा सरकारले 15 सालदेखि के मुख खोलेर भनेकै छैन म के दिन्छु भनेर। केवल आश्वासन भन्दैछ, पोलिटिकल सोल्युसन भन्दैछ, न पोलिटिकल सोल्युसनलाई उनीहरूले डिफाइन नै गर्न सक्यो, परिभाषित पनि गर्न सकेन। जब भाजपाले नै डिफाइन गर्छ, जसले दिन्छु भन्दैछ उसले भन्नु सकेको छैन म के दिन्छु भन्ने पश्चात माग्नेहरूमा त यो प्रकारको कन्फ्युजन आउनु त स्वाभाविक हो। अच्छा यो देऊ न त, अच्छा यो देऊ न त, अच्छा यो देऊ न त भनेर। तर भाजपाले एकपल्ट पनि भनेको छ मेरो मुठीमा के छ भनेर, केवल मेरो मुठीमा छ म दिन्छु एक दिन भन्दैछ, तर के छ मुठीमा थाहै छैन। त्यही भएर कसैले भन्छ मुठीमा पिपिएस चाहिँ गोर्खाल्यान्ड होला भन्छ, कसैले भन्छ मुठीमा भाजपाको मुठीमा भएको चाहिँ सिक्स सेड्युल होला भन्छ, कसैले भन्छ जिटिआर होला, कसैले भन्छ विलय होला भनेर। र यो कन्फ्युजन मचाउने भाजपा नै हो, र यो कन्फ्युजन मचाएर फाइदा उठाउने पनि भाजपा नै हो। किन भाजपाले फेरि भन्छ लु तपाईँहरू नै त एकमत भएको छैन भनेर। मेरो त सरकारलाई यो चुनौती छ, तपाईँको त डबल इन्जिन सरकार छ, आज घोषित गरिदिनुहोस् तपाईँले के दिनु सक्नुहुन्छ। तपाईँले आज तपाईँलाई रोक्ने कोही पनि छैन। आज तपाईँले भनिदिनुहोस् जेसुकै होस्, चाहे त्यो सिक्स सेड्युल होस्, चाहे त्यो जिटिआर होस्, चाहे त्यो गोर्खाल्यान्ड होस्, युटी होस्, विलय होस्, के चाहिँ छ तपाईँको मनमा तपाईँले भनिदिनुहोस् न। आज मेरो चुनौती सरकारलाई यही छ, भनिदिनुहोस् र तपाईँले गर्नुहोस्, हामी तपाईँलाई सम्पूर्ण समर्थन गर्छौँ। सरकारले भन्नुहोस् यो मेरो इरादा छ, म यो गर्न सक्छु र म यो गरेर देखाउँछु भन्यो भने हामी त्यसलाई स्वागत गर्छौँ। तर सरकारले चाहिँ यो कन्फ्युजन बनाइराख्न चाहन्छ र यो कन्फ्युजनको फाइदा सरकारले नै आफैले आफैलाई दिन चाहन्छ।
जिटिए स्क्रैपको रूपमा हेरिरहेको अब पश्चिम बङ्गाल सरकार गठन हुनुभन्दा अगाडिसम्म यो स्क्रैपको रूपमा हेरिरहेको थियो, तर कहीँ कतै अब सरकार बनिसकेपछि चाहिँ अहिले जिटिएलाई अक्सिजन लाउने काम पनि भइरहेको छ नि। सर, यसलाई चाहिँ अब कसरी डिफाइन गर्नुहुन्छ?
म त जब दार्जिलिङ आएको थिएँ मैले सोचेको थिएँ जिटिए सकिसक्यो होला भनेर, किनभने यहाँ भनिएको थियो कि 4 तारिक सरकार आउँछ नयाँ अनि 5 तारिक जिटिए खारिज हुन्छ। मैले भनेको होइन, यो कसले भनेको तपाईँलाई थाहा छ। अथवा मैले त सोचेको थिएँ उनी त सम्मानीय व्यक्ति हुनुहुन्छ, सम्मानीय पार्टीको भयो होला, अहिले त झन् डबल इन्जिन सरकार, तर त्यस्तो भएको त म केही पनि देख्दिनँ। र यसले गर्दा अब यो प्रश्नलाई के जवाब दिने? यो त एउटा हास्यास्पद प्रश्न भयो। यो त अझै एउटा जुम्लाहरूको श्रृङ्खलामा एउटा नयाँ जुम्ला भयो। जुम्ला नम्बर कति हो पनि, 51, 52, 53 कति हो मलाई थाहा छैन, तर यो जुम्लाको लामो श्रृङ्खला, यो पनि लामो होला, यो श्रृङ्खलामै अझै एउटा जुम्ला भयो। ठिक छ, अब यो समयमा जब चारैतिर फ्रस्ट्रेसन मात्रै छ, जुम्ला सुनेर आफै अलिक हाँसो होला, अलिकति खुसी आउला, यो पनि एउटा जोक नै हो हाम्रो लागि।
होइन, कहीँ कतै अब यता जिटिआरको कुरा, पिपिएसको कुरा, यहाँनिर विभिन्न मुद्दाहरूलाई लिएर कुरा गरिरहेको समयमा चाहिँ अब जिटिएलाई एउटा फन्ड दिएर फेरि एउटा अक्सिजन लाउने काम भइरहेको देख्दा चाहिँ अब अलिकति क्या यहाँ कन्फ्युजन देखा पऱ्यो नि सर।
त्यो कन्फ्युजन कसले ल्यायो? वर्तमान सरकारले नै ल्याएको। एक हातले भन्छ कि हामी जिटिएलाई खारिज गर्छौँ, अर्को हातले जिटिएलाई चलाइरहने एउटा केही प्रायोजन पनि गर्छ, आर्थिक प्रायोजन गर्छ। एकपट्टि भन्छ हामी एउटा व्यवस्था ल्याउँदैछौँ, अर्कोपट्टि त्यो व्यवस्था कुनै नामो निशान छैन। एकपट्टि भन्छ हामीले सोचिसकेको छौँ, खिचडी पाकिसकेको छ भन्छ, अर्कोपट्टि इन्टरलोक्युटर ल्याएर अहिले सोध्दैछ के पकाउनु पर्ने भनेर। यो कन्फ्युजन कसले ल्याएको? सरकारले ल्याएको। अनि यो कन्फ्युजन जस्तो मैले भने नि, यो कन्फ्युजन ल्याउनु उनीहरूलाई नै फाइदा छ, किन मान्छेलाई कन्फ्युज राख्यो, मान्छेलाई नै भ्रमित राख्यो, मान्छे नै भ्रमित भएर यताउति भट्किहिँड्छ, सरकारले आफ्नो जे नियत अनुसार जे गर्नु छ त्यो गरि नै रहन्छ।
सर, एउटा अन्तिम प्रश्न, जुन पहाडको अहिलेको पहाडलाई देशको कुरा छोडिदिउँ, अहिले पहाडमा पनि डामाडोल स्थिति नै देखा परिरहेछ। अब यो तपाईँ एउटा गोर्खा भएको नाताले यहाँको क्षेत्रीयतामाथि, यहाँको गोर्खा नेपाली गोर्खा जाति, सर्वभारतीय नेपाली गोर्खा जातिमाथि कसरी काम गर्ने सोचिरहेको भएको छ र यहाँका जति पनि राजनीतिक दलहरूलाई यो माथि अब तपाईँको एउटा अपिल आग्रह के रहन्छ भन्ने?
एउटा कुरो स्पष्ट छ, विगतको जो भर्खरै बितेका इलेक्सन रिजल्टहरू छन् यसले स्पष्ट पारेको छ, बङ्गालमा, हाम्रो पहाडमा बङ्गालमा अनि देशभरि नै यहाँ एकमात्र अल्टरनेटिभको रूपमा, एकमात्र विकल्पको रूपमा राहुल गान्धी अनि कङ्ग्रेस पार्टी बढेर आएको छ। यहाँ पनि तपाईँले देख्नुहुन्छ जति पनि नन बीजेपी स्पेस थियो त्यो सब बीजेपीले खतम गरिदियो। यहाँको क्षेत्रीय पार्टीहरूलाई खतम गरिदियो, यहाँको टिएमसी रुलिङ पार्टी त्यसलाई खतम गरिदियो। राष्ट्रव्यापी तपाईँले हेर्नुभयो भने जति पनि रिजनल पार्टिजहरू त्यो सब खतम भयो। र आउँदो दिनमा यो सिधा सिधी भाजपा बनाम कङ्ग्रेस हुनेछ। अनि जतिले भाजपासँग वाक्क दिक्क हुन्छन्, जतिजना भाजपासँग थाक्छन्, जतिजना भाजपा चाहँदैनन्, उनीहरूको लागि विकल्प कङ्ग्रेस नै रहनेछ। त्यही रणनीति लिएर यहाँ पहाडमा, बङ्गालमा अनि देशमै हामी काम गरिरहेका छौँ। र 29मा तपाईँले देख्नुहुन्छ कि सरकार बदलिनेछ, राहुल गान्धी प्रधानमन्त्री बनिनेछ अनि देशमा साँचो रीतिमा जो मोदीले भन्नुहुन्थ्यो अच्छे दिन आएंगे, त्यो चाहिँ साँचो रीतिमा 29मा आउनेछ।
Thank you.